नमस्कार, कान्तिपुर डायरीको साथमा म शर्मिला। राष्ट्रपति विद्यादेवी भण्डारीले प्राकृतिक प्रकोपबाट हुने क्षति न्यूनीकरणका लागि दीर्घकालीन समाधान खोज्न दलका नेताहरूलाई आग्रह गर्नुभएको छ। राष्ट्रपति भवन शीतल निवासमा आज भएको छलफलमा राष्ट्रपति भण्डारीले बाढी पहिरोबाट बढी क्षति भएको भन्दै न्यूनीकरणका लागि दीर्घकालीन उपाय खोज्न आग्रह गर्नुभएको हो। छलफलमा प्रधानमन्त्री शेरबहादुर देउबा, कंग्रेस वरिष्ठ नेता रामचन्द्र पौड्याल, माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल, नेता नारायण काजी श्रेष्ठ, विपक्षी दलका नेता एमाले नेता अध्यक्ष केपी ओली, वामदेव गौतम लगायतको उपस्थिति रहेको थियो। नेताहरूले यस विषयमा साझा धारणा बनाएर अघि बढ्ने प्रतिबद्धता जनाएको राष्ट्रपति कार्यालयले जनाएको छ। मुलुकका विभिन्न क्षेत्रमा आएको बाढीबाट करिब 80,000 विद्यार्थी पढाइबाट वञ्चित भएका छन्। कतिपय क्षेत्रमा विद्यालय भवन नै नष्ट भएका छन् भने कतिपय विद्यालय भवनभित्र रहेको बाढीको हिलो पन्छाउन नसकिएको शिक्षा मन्त्रालयका प्रवक्ता हरिप्रसाद लम्सालले जानकारी दिनुभयो। मध्य र पश्चिमका तराईका जिल्लामा बाढीका कारण बढी विद्यार्थी पढाइमा वञ्चित भएको उहाँले बताउनुभयो। प्रारम्भिक तथ्याङ्क अनुसार करिब 500वटा विद्यालय भवनमा क्षति पुगेको छ। सर्लाहीमा 40वटा विद्यालयमा क्षति पुगेको छ भने 5वटा विद्यालय भवन पुरै नष्ट भएका छन्। सप्तरीमा 38वटा विद्यालयको भवनमा क्षति पुगेको बताइएको छ। बाँकेका 81 विद्यालयका भवनमा क्षति पुगेको छ। धेरैजसो विद्यालयमा बाढी पीडितलाई राखिएकाले विद्यालय सञ्चालन गर्न नसकिएको उहाँले बताउनुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। बाढी प्रभावित तराईका विभिन्न स्थानमा आजबाट चिकित्सक सहितको विशेष टोली खटिएका छन्। स्वास्थ्य विभागका अनुसार पछिल्लो समय बाढी प्रभावित विभिन्न जिल्लामा फैलन सक्ने महामारीको जोखिम न्यूनीकरणका लागि चिकित्सक सहितको 5वटा टोली जिल्लामा परिचालन गरिएको हो। विभागका महानिर्देशक राजेन्द्र प्रसाद पन्तले तत्काललाई महामारी फैलिसकेको अवस्था नभए पनि पूर्व सतर्कता अपनाउँदै जोखिम न्यूनीकरण गर्नेतर्फ ध्यान दिएको बताउनुभयो। मोरङ, झापा र सुनसरीमा एउटा टोली, रौतहट, बारा, पर्सा र सर्लाही, बाँके र बर्दिया, धनुषा र महोत्तरी, सिराहा र सप्तरीमा गरी 5वटा टोली सेवा उपलब्ध गराउने पन्तले बताउनुभयो। बाढी प्रभावित जिल्लामा महामारीको जोखिम देखिए पनि तत्काललाई आत्तिहाल्नुपर्ने अवस्था नभएको उहाँले बताउनुभयो। यद्यपि पूर्व सावधानी र सतर्कता अपनाउन आवश्यक रहेको र पानीको शुद्धिकरणमा विशेष ध्यान दिन सम्बन्धित सबैलाई उहाँले आग्रह गर्नुभएको छ। यस्तै विभागले महामारीको स्थिति आइहाले पनि आवश्यक औषधि तथा स्वास्थ्य सेवाहरू तयार रहेको र विभिन्न स्थानमा औषधि, पानी शुद्धिकरणका लागि आवश्यक क्लोरिन लगायतका स्वास्थ्य सामग्री पुर्याइसकिएको पन्तले बताउनुभयो। वर्षाको मौसममा झाडापखाला, आउँ लगायत रोगको संक्रमण बढ्ने भएकाले शुद्ध पिउने पानी, ताजा र स्वस्थ खानेकुरामा जोड दिन पन्तले बताउनुभयो। रोग लाग्नुभन्दा पहिले नै अपनाउने सावधानीका बारेमा चेतना फैलाउन विभाग लगायत सम्बन्धित निकायले विशेष कार्यक्रम सुरु गरिसकेको पन्तको भनाइ छ। ऊर्जा मन्त्री महेन्द्र बहादुर शाहीले काठमाडौँ उपत्यकामा फोहोर मैलाको उचित व्यवस्थापन नगरेसम्म बागमती नदी सफा नहुने बताउनु भएको छ। बागमती सफाई अभियानको 221औं हप्ता पुगेको अवसरमा आज आयोजित कार्यक्रमलाई मन्त्री शाहीले उपत्यकामा रहेका फोहोरको व्यवस्थापन नगरेसम्म बागमती नदी सफा नहुने बताउनु भएको हो। उहाँले नदी किनार सफा गर्नु अघि उपत्यकाको ढल, फोहोर र दुर्गन्ध व्यवस्थित गर्नुपर्नेमा जोड दिनुभयो। प्रत्येक घरबाट निस्कने फोहोरको उचित व्यवस्थापन गर्न नसकिएसम्म बागमती नदी सफा स्वच्छ बन्न नसक्ने मन्त्री शाहीको भनाइ थियो। उहाँले नदी सफाईको दीर्घकालीन योजना बनाएर जान बागमती सफाई अभियानका अभियन्ताहरूलाई आग्रह गर्नुभएको छ। मन्त्री शाहीले बागमती सफाई अभियानलाई सफल बनाउन देशका हरेक नागरिकले पहल थाल्नुपर्ने उल्लेख गर्नुभयो। कार्यक्रममा नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी र विभिन्न संघ संस्थाका प्रतिनिधि र सर्वसाधारणको सहभागिता थियो। अवस्था कान्तिपुर डायरी अहिले यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन साँझ 5 बजे हुनेछ। शर्मिला बिदा हुन्छु। नमस्कार।